नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। राष्ट्रिय परिक्षा बोर्डले कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि पूर्ण रूपमा विद्यार्थीको भौतिक उपस्थितिमै सञ्चालन गर्न निर्देशन दिएको छ। परीक्षा बोर्डको यो निर्देशन लगतै विद्यालयहरूले परीक्षाको तयारी समेत गर्न थालिसकेका छन्। कोरोनाका कारण गत शैक्षिक वर्ष र अहिले समेत विद्यालय एवं कलेजका परीक्षाहरू प्रभावित भइरहेको अवस्था छ र कोरोनाको जोखिम पनि कम नभएको अवस्था छ। अब यो अवस्थामा अझै पनि विद्यालय तथा कलेजहरूलाई कसरी परीक्षा सञ्चालन गर्ने भन्ने चिन्ता त्यति नै छ। त्यसमाथि परीक्षाको तालिका सार्वजनिक भएपछि कति परीक्षार्थीहरूले त्यसको विरोध पनि गरिरहेका छन्। सुरक्षित वातावरणमा परीक्षा सञ्चालन हुनेमा आशंका पनि उनीहरूले व्यक्त गरिरहेका छन् र यस विषयमा परीक्षा बोर्ड र सम्बन्धित निकायहरूले परीक्षाको तयारी र सुरक्षाबारे के भन्नुहुन्छ त? आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी र प्रसङ्गलाई जोड्नेछौँ। आज कार्यक्रममा हामीसँग स्टुडियोमा रहनुहुनेछ प्याप्सनका महासचिव कुमार घिमिरे सर। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद धन्यवाद।
त्यसैगरी हामीसँग शिक्षाविद डाक्टर मिनाक्षी दाहाल म्याम पनि रहनुहुनेछ। नमस्कार म्याम, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। र सँगसँगै हामीसँग विशेष गरी राष्ट्रिय परिक्षा बोर्डको तयारीबारे थप जानकारी दिनको लागि हामीसँग राष्ट्रिय परिक्षा बोर्डबाट परिक्षा नियन्त्रक कृण्ण शर्मा सर पनि जोडिनुहुनेछ। उहाँ चाहिँ हामीसँग भर्चुअल रूपमा जोडिनुहुनेछ, कार्यक्रम अवधिभर उहाँ हामीसँग रहनुहुनेछ। कृण्ण सर नमस्कार, स्वागत छ यहाँलाई इस्यु अफ the डेमा। सुरुवात म कुमार सरबाट नै गर्न चाहन्छु अब, किनभने अब अहिले 11 12 को परीक्षा आउन धेरै समय बाँकी नभएको अवस्थामा जुन रूपमा यो परीक्षाको घोषणा गरिएको छ, महत्त्वपूर्ण कुरा भनेको विद्यालयहरूको तयारी नै हुने भयो सर। अब विद्यालयहरू चाहिँ यतिखेर कसरी तयारीमा जुटेका छन्?
अहिले अब हामीसँग दुईटा परीक्षाहरू सञ्चालन गर्ने जिम्मेवारी आएको छ। एउटा कक्षा 11 को साउन मसान्तभित्रमा आन्तरिक रूपमा विद्यालयले आफै व्यवस्थापन गरेर प्रश्नपत्र पनि आफै निर्माण गर्ने, उत्तर पुस्तिका पनि आफै उपलब्ध गराउने र त्यसरी परीक्षा सम्पन्न गर्नु भनेको छ। 11 को हकमा चाहिँ हामीलाई एउटा अल्टरनेट दिएको छ। जो उपस्थित हुन सक्छन् तिनको परीक्षा लिने, अनुपस्थित हुनेको भर्चुअल अनलाइनबाट पनि परीक्षा लिन सकिने भनेर त्यो अप्सन 11 को हकमा छ। अब विद्यार्थीहरूको कुरा गर्दाखेरि अघि यहाँले सुरुमै प्रसङ्गमा उठाउनु भए जस्तो विद्यार्थीहरू चाहिँ स्वतःस्फूर्त रूपमा अहिले चाहिँ कलेजहरूमा आएर परीक्षा दिने मनस्थितिमा हुनुहुन्न। हामीलाई त्यो चुनौती त छँदैछ र वास्तवमा अवस्था पनि जटिलै छ। र अर्को कक्षा 12 को हकमा भने अब सेड्युल नै जारी भएको छ। यो चाहिँ पूर्ण रूपमा राष्ट्रिय परिक्षा बोर्डले नै सञ्चालन गर्ने परीक्षा हो। उहाँहरूले नै प्रश्नपत्र दिनुहुन्छ, उहाँहरूले उत्तर पुस्तिका उपलब्ध गराउनुहुन्छ र दैनिक रूपमा परीक्षा सम्पन्न भइसके पछाडि सधैँ झैँ हामीले त्यो प्याकिङ गरेर परीक्षा बोर्डमा पुर्याउनु पर्ने व्यवस्था गर्नुपर्छ भनेर त्यो ढङ्गले जारी भएको छ। अब यहाँनिर यो 12 को परीक्षा यतिखेर लिनको लागि जुन आकलन गरिएको थियो, सम्भवतः कोरोनाको सङ्क्रमण कम हुन्छ भन्ने अनुमानका भरमा पनि गरिएको होला। अब 31 गते आउन अझै निकै दिन बाँकी छ होइन, 15 दिन भनेको धेरै दिन हो, 14 दिन भनेको धेरै दिन हो अहिलेको परिवेशमा। त्यो के हुन्छ अहिले म अनुमान लगाएर भन्न सक्दिनँ। तर यदि परीक्षा सञ्चालन गर्ने हो भने अब यो बाँकी रहेको अवधिमा त्यसरी परीक्षामा समावेश हुनुपर्ने विद्यार्थीहरूलाई बरु प्रवेशपत्र हेरेर भए पनि उहाँहरूलाई सहज हुने ठाउँमा भ्याक्सिनेट गरेर मात्रै परीक्षामा समावेश गरियो भने त्यो चाहिँ सबैका लागि राम्रो हुन्छ।
अब यो त विद्यार्थीको हकमा कुरा भयो, शिक्षकहरू पनि सँगसँगै हुनुहुन्छ।
हजुर, सँगसँगै हुनुहुन्छ।
एकदमै विद्यालयमा काम गर्ने कर्मचारी शिक्षकदेखि लिएर सबैलाई नै त्यो अवसर जुटाउनु पर्यो।
हजुर,
सरले भन्नुभयो 15-16 दिनको समय छ, त्यति छोटो समय हामी भन्न सक्दैनौँ भन्नुभएको छ।
पर्यो,
त जुन किसिमको स्वास्थ्य अवस्था छ, स्वास्थ्य जोखिम बनिरहेको अवस्था छ, 15-16 दिनमा त त्यो अलिकति सम्भावना एकदमै एकदमै जे पनि हुन सक्ने अवस्था भएको कारणले गर्दा पनि अब यहाँहरूले चाहिँ आफ्नो तर्फबाट विद्यालयहरूलाई के भनिरहनु भएको छ?
भयावह हुन सक्ने पनि सम्भावना छ, जे पनि हुन सक्ने। हजुर, अब हाम्रो चाहिँ अब साङ्गठनिक कुरा र अब सञ्चालकको हिसाबले, एउटा प्राचार्यको हिसाबले हामीले विद्यालयहरूमा गरेको एउटा तयारी, सरकारसँग हामीले माग गरेको दोस्रो चिज छ। सरकारसँग हामीले शिक्षक कर्मचारीहरूलाई खोजी खोजी भ्याक्सिनेट गर्नुपर्छ, यो धेरै अगाडिदेखि भनेको हो। अब केही ठाउँमा भइ पनि सकेको छ, केही ठाउँमा अझै बाँकी हुनुहुन्छ, केही ठाउँमा घुसपेट पनि भएको भन्ने आएको छ, तपाईँले सोध्नु होला त्यो पनि होइन, त्यो आफ्नै ठाउँमा होला, तर पनि केही बाँकी हुनुहुन्छ। पहिलो कुरो उहाँहरूलाई जसरी पनि कम्प्लिटली दिनु पऱ्यो, कमसेकम पहिलो डोज दिनु पऱ्यो। दोस्रो विद्यार्थी भाइ बहिनीको हकमा पनि दिनु पऱ्यो, हामीले त्यो माग गरेका छौँ। अब सहज स्थिति नै भयो भने भौतिक दूरी कायम गरेर परीक्षा लिन सक्ने अवस्था चाहिँ हामीसँग छ। हामी त्यो तयारीमा चाहिँ छौँ, किनभने अब अहिले तपाईँ हामी बसेको जत्तिकै 2 मिटर 3 मिटरको दूरीमा पनि राख्न सकिन्छ। एउटा चाहिँ 50 जना बच्चा अट्ने ठाउँमा हामी 10 जना राखेर पनि परीक्षाहरू सञ्चालन गर्न चाहिँ सक्छौँ। तर त्यो नानीहरू आउजाउका लागि पनि उहाँहरूलाई असुविधा छ। कोही नानीहरू अहिले पनि तपाईँको दुर्गम ठाउँमा पुगेर बस्नु भएको छ। ती नानीहरूलाई एक त आउन असुविधा छ, दोस्रो कति त डेरा गरेर बस्नुहुन्छ, त्यो डेराको समस्या होला, खानपिनको समस्या होला, यावत प्रकारको समस्या भएको कारणले नै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यसको विरोध पनि गर्नुभएको होला। हुनलाई विद्यार्थीको स्वभाव पनि हो अलिअलि होइन, परीक्षादेखि डराउने, तर त्यो मात्रै कारणले अहिले उहाँहरूले विरोध गर्नुभएको होइन। वास्तवमै समस्या छ। विद्यालयकै तर्फबाट र साङ्गठनिक दृष्टिकोणले सङ्गठनले सरकारसँग पहल गरेको छ भने आफ्ना साथीभाइहरू सञ्चालकहरूलाई तपाईँहरूले परीक्षा लिनुपर्ने भयो भने कमसेकम भोलि एउटा जगतले देख्दा, समाजले देख्दा होइन, हामीले सञ्चालन गरेका परीक्षाहरूमा लापरवाही हो भन्ने खालको चाहिँ दिनु हुँदैन, त्यो भान हामीले पार्नु भएन भन्ने दृष्टिकोणले हाम्रो आन्तरिक तयारी त्यसरी भएको छ भने सरकारसँग पनि हामीले यो बेलामा कमसेकम त्यो परीक्षाको दिनभन्दा 2 दिन 3 दिन अगाडिसम्ममा भ्याक्सिन उपलब्ध गराइयो भने अलिकति भए पनि सहज चाहिँ हुन्छ।
म्याम, अब मीनाक्षी म्यामलाई म जोड्छु। जस्तो अब सरले नै भनेको जस्तो अवस्था त अब जे पनि हुन सक्ने अवस्था छ, त्यसमाथि पनि पछिल्लो समय जुन किसिमका नयाँ भेरिएन्टहरू पुष्टि भएका छन्, अब त्यसले त अझै बढी जोखिमलाई थपिदिएको छ। अब यो अवस्थामा हुन त अब शिक्षकहरूलाई र शिक्षक कर्मचारीहरूलाई भ्याक्सिन उपलब्ध गराउनुहोस् भनेर उहाँहरूले लामै समय भइसक्यो भ्याक्सिनको बारेमा आवाज उठाउनु भएको, माग राखिरहनु भएको। अब परीक्षा सञ्चालन गर्नुपर्ने हुन्छ कुनै न कुनै दिन भन्ने त्यस किसिमले त हामी सबै संस्थाहरू निकायहरू तयारी अवस्थामा नै थियौँ। वैशाखमा हुनुपर्ने परीक्षा 4 महिना ढिला भइसकेको अवस्था थियो। यो अवस्थामा पनि सरकारले शिक्षक कर्मचारीहरूको मागलाई व्यवस्था गर्नुलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
अलिकति व्यवस्थापनको नमिल्या हो कि जस्तो लाग्छ मलाई होइन। एकदमै अब फ्रन्टलाइन वर्करहरूलाई चाहिँ सबभन्दा पहिले दिने भन्ने बेलामा चाहिँ शिक्षकहरू त झन् एकदम प्राथमिकतामा राख्नु पर्थ्यो। शिक्षा र स्वास्थ्य भनेको चाहिँ स्वास्थ्य राम्रो भएपछि शिक्षा भन्ने भन्दा नि शिक्षित भयो भने स्वस्थ हुन्छन् भन्ने कुरा पनि सँगसँगै हो नि त। त्यसो हुनाले त्यसलाई त्यसरी नलिएको हो कि प्राथमिकतामा नलिएको हो कि जस्तो लाग्छ। अहिले सरको कुरालाई नै मैले जोड्दै समर्थन गर्दै होइन, भ्याक्सिन दिए पनि पहिलो डोज दिएको पनि 15 दिनसम्म चाहिँ अझै इम्युनिटी डेभलप भइसकेको हुँदैन है भनिराखेको छ होइन। अहिलेको अवस्थामा आफैमा यो रोग आफैमा अन्यलपूर्ण छ, त्यसमा पनि हामीले कतिको सुरक्षाको प्रबन्ध गर्न सक्छौँ भाइ बहिनीहरूको। परीक्षाको त एउटा प्रेसर छँदैछ, त्यही माथि यो रोगको प्रेसरले गर्दाखेरि चाहिँ पक्कै पनि अन्यलता चाहिँ उनीहरूको भनौँ न सिकाइमा अथवा उनीहरूले जानेको कुरा लेख्नलाई पनि समस्या हुने चाहिँ देखिन्छ। त्यसलाई अब स्थानीय तहमा कसरी व्यवस्थापन गरिन्छ त्यो चाहिँ अझै बुद्धिमत्ता हुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। यो यसको स्ट्यान्डर्डाइज गर्नुपर्ने फेरि अर्को चुनौती छ। 12 भनेको चाहिँ स्कुल लिभिङ हो नि त यो त होइन। उहाँहरू चाहिँ 12को जाँचपछि चाहिँ हाम्रो भाइ बहिनीहरू जहाँ पनि पढ्न जान सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा ठुलो भनौँ न होइन, ग्लोबल्ली नै एउटा ठुलो एभेन्यू चाहिँ खुल्ला हुन्छ, ढोका खुल्छ भनेपछि त यसको स्ट्यान्डर्ड भएन भने त हाम्रो त देशकै एउटा लाजको कुरा पनि हो, बेइज्जतको कुरा पनि हो सिकाइको लागि।
हुन्छ, म कृष्ण सर पनि हामीसँग भर्चुअल रूपमा जोडिनु भएको छ।
त्यसो
राष्ट्रिय परिक्षा बोर्डका परिक्षा नियन्त्रक हुनुहुन्छ कृष्ण शर्मा सर। सर, जस्तो अब तपाईँले कुराकानी सुनिरहनु भएको छ होला, प्याप्सनको तर्फबाट सरले भनिरहनु भएको छ, त्यसै गरी विद्यार्थी शिक्षकहरूको मागबारे लामो समयबाट चाहिँ सरकारी तवरबाट नै व्यवस्था गरिएको छ। यो यति महत्त्वपूर्ण कुरा, त्यसमाथि पनि बालबालिका र युवाहरू बढी जोखिममा छन् भनेर अन्तर्राष्ट्रिय स्तरमै आइरहेको अवस्थामा हामीसँग कृष्ण सर हुनुहुन्छ। म उहाँलाई चाहिँ जोड्न चाहिरहेको छु, अलिकति उहाँको सम्पर्क अविच्छेद भएको छ, हामीसँग भर्चुअल रूपमा कृष्ण सर जोडिनु भएको यतिखेर। जस्तो त्योभन्दा अगाडि मीनाक्षी म्यामलाई नै म फेरि प्रश्न गर्न चाहेँ। अहिले चाहिँ अब जुन किसिमले विद्यार्थीहरू अब कलेजकै अब त्रिवीले नै परीक्षा सञ्चालन गर्दाखेरि स्नातक तहको परीक्षा सञ्चालन गर्यो, त्यो घोषणा भएदेखि नै विद्यार्थीहरू आन्दोलनमा उत्रनु भयो। उहाँहरूले चाहिँ अब यो परीक्षा स्थगित नै गरिदिनुहोस् भनेर कतिपय विद्यार्थीहरू त हामीसम्म पनि आइपुग्नु भएको थियो। उहाँहरूले चाहिँ तपाईँ हामीलाई मद्दत गर्नुहोस्, परीक्षा चाहिँ स्थगित गर्नुहोस्, हामी परीक्षा दिने अवस्थामा छैनौँ भन्नुभयो। अब यो हुँदाखेरि स्कुल विद्यालय कलेजहरूले सञ्चालन गरिरहेका यी यस्ता परीक्षा र पढाइकै पनि पाठ्यक्रम पढाउने विधिमा उनीहरू किन आश्वस्त बन्न सकिरहेका छैनन् म्याम?
दुइटै कुरा छ, यहाँले दुइटै जोड्नुभयो, एउटा विधि पढाउने तरिका, एउटा परीक्षा लिने तरिका होइन। त्यसमा चाहिँ हामीले त्यति धेरै काम गरेका छैनौँ भनौँ न, धेरै कुराले चाहिँ हामी त्यसमा चाहिँ हामीले कमजोरीहरू छन् भन्नुपर्छ, सुधार्नुपर्ने पक्षहरू छन्। परीक्षा बच्चाहरू जहाँ छन् जसरी पनि दिन सक्ने खालको सिकाइ हामीले गऱ्यौँ कि गरेनौँ होइन। जे पढे त्यही, जे कण्ठ पारे त्यही निकाल्ने मात्रै गऱ्यौँ कि एउटा ओपन बुक भनौँ न, किताब खोलेर पनि उनीहरूले आफ्नो विचार व्यक्त गर्ने खालका परीक्षा लियौँ कि त्यो एकदम महत्त्वपूर्ण हुन्छ। अहिलेको हिसाबमा गाइड पढ्ने, त्यसैको अनुसारले उत्तर दिने खालका ती त्यस्तै खालको भनौँ न तरिकाले गर्दाखेरि चाहिँ त्यो पढ्न पाएको छैन, त्यसैले जाँच दिन सकेनौँ भन्ने छ। तर त्यसैलाई कतिपय विश्वविद्यालयमा, म काठमाडौँ विश्वविद्यालयसँग आबद्ध छु, काठमाडौँ विश्वविद्यालयको कुनै पनि परीक्षा रोकिएन, किनभने हामीले 24 घन्टा दियौँ, ओपन बुक गऱ्यौँ, उहाँहरूले आफ्नो घरमा जानुभयो, त्यो सब निश्चित समयमा अपलोड गर्नुभयो होइन। अपलोड गर्न नसक्ने आफ्नो विधि होला, आफ्नो समस्याहरू होला, त्यसलाई अरू विकल्प के के हुन सक्छन् त भन्नु पर्यो। तर बच्चाको परीक्षा भन्ने बित्तिकै बच्चाको सिकाइको त्यो स्ट्यान्डर्ड चाहिँ मापन हो नि त होइन। उनीहरूले कति सिकेका छन् भन्ने थाहा पाउने हो, कति सम्झेका छन् अथवा कति कण्ठ पारेका छन् भन्ने त होइन। हो, यो कुरामा चाहिँ एकदमै ठुलो ग्याप देख्छु कि मैले होइन। हामीले त्यो चाहिँ कतै न कतै सिकाउने तरिकाले र हामीले पहिलेदेखि नै एउटा परम्परागत रूपमा लिने परीक्षा प्रणालीमा चाहिँ एकदमै ठुलो सुधार गर्नुपर्ने चाहिँ देखिन्छ।
सर, जस्तो अब विधिकै कुरा गर्नुपर्दाखेरि अनलाइन कक्षाहरू सञ्चालन गर्दाखेरि चाहिँ जस्तो स्नातक तह नै पढ्ने, कलेज लेभलमा पढ्ने विद्यार्थीहरूले नै पनि यसमा चाहिँ कम्प्लेन गरिरहनु भएको अवस्था छ। हुन्छ, कृष्ण सरलाई म यतिखेर जोड्छु, सरलाई फेरि म फर्केर आउँछु किनभने उहाँ हामीसँग भर्चुअल रूपमा जोडिनु भएको कारणले गर्दा अलिकति परीक्षाको तयारीमा सर व्यस्त पनि हुनुहुन्छ। कृष्ण सर, जस्तो अब यतिखेर चाहिँ जुन किसिमले यहाँ विषयवस्तु उठिरहेको छ, एक त तयारीको कुरा भयो, तयारी गर्नको लागि समय कम छ, तर बोर्डले चाहिँ परीक्षाको मिति नै घोषणा गरिदिइसक्यो। यतातिर स्कुलहरूलाई पनि त्यत्तिकै चुनौती छ र विद्यार्थीलाई पनि त्यत्तिकै चुनौती देखिएको छ। अब दुवैवटा मुख्य प्रमुख तहलाई प्रमुख दुईवटा धारमा नै यसरी चुनौती हुने गरी परीक्षा तपाईँहरूले ल्याउनु भयो। तपाईँहरूले यो ल्याउनुको यो अवस्था चाहिँ के हो, के कस्तो छ तपाईँहरूको यो योजनाबारे अलिकति हामीलाई भनिदिनुहोस्।
धन्यवाद। अब यहाँहरू हामी सबैलाई थाहा छ, मुलुक एउटा कोभिडको कारणले हामीले वैशाखमा लिनुपर्ने परीक्षा ढिलो भइसकेको छ र मुलुक असहज परिस्थितिमा छ। अब यसलाई सधैँ यो परीक्षालाई रोकेर राख्न सकिएन। त्यसैले यो परीक्षालाई सहज रूपमा अब अगाडि बढाउनुपर्छ भन्ने बोर्डलाई लाग्यो र हामीले हाम्रा युनिभर्सिटीहरूमा त हामीले चाहिँ केही समय ढिलो हुँदाखेरि पनि हामीले चाहिँ त्यो समय थप्न सकौँला, तर फर्दर स्टडीको लागि विदेश जाने, बाहिरका युनिभर्सिटीमा जाने विद्यार्थीहरूको लागि यो अलि विद्यार्थीहरूलाई चाहिँ मर्का पर्छ कि, त्यसैले हामीले चाहिँ यो छोटो समयमा एकदम एक महिना पनि समय नराखिकन बोर्डले हामीले निर्णय गऱ्यौँ, सिसिएमसीबाट पनि सहमति ल्यायौँ। अब हाम्रा जुन 4310 विद्यालयहरू छन् 11-12 चलेका, ती 4300 विद्यालयलाई नै होम सेन्टर कायम गरेर आफ्नो सोसल डिस्टेन्स सहित हामीले त्यो कायम गरेर हेल्थ प्रोटोकलहरू पुरा पालना गरेर परीक्षा सञ्चालन गर्न गइरहेका छौँ। अवश्य पनि केही ठाउँमा त्यस्तो असहज होला, तैपनि हामीले चाहिँ यसलाई हामी सबै राज्यका हामी सबै अभिभावक, स्टेक होल्डर हामी सबै मिलेर यो परीक्षालाई यो चुनौती असाध्यै चुनौतीपूर्ण छ, तैपनि यसलाई चाहिँ हामीले चाहिँ सहज रूपमा निकास लिन सक्छौँ भनेर त्यही ढङ्गले हामी लागेका छौँ।
जस्तो अब बोर्डले चाहिँ अब अहिले चाहिँ होम सेन्टरहरू तोकिएको कारणले गर्दाखेरि जिल्ला जिल्लामा भएका त्यहाँको प्रमुखहरूको संयोजकत्वमा बनेका परीक्षा समन्वय समितिको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुने भयो सर।
अब
अब यसमा चाहिँ बोर्डले आफ्नो तर्फबाट कतिको निरीक्षण अनुगमनको कामहरूलाई कतिको तीव्र बनाएको छ? समय त धेरै कम छ अहिले।
होइन, हामीले चाहिँ हाम्रा चाहिँ परीक्षा पूर्वका जुन तयारी हुन् त्यो तयारीहरूलाई हामीले चाहिँ लगभग हाम्रा उत्तर पुस्तिकाहरू त्यो 4300 सेन्टरमा पठाउने, अनि त्यसै गरेर टिप्लिकेटहरू, विद्यार्थीका प्रवेशपत्रहरू पठाउने काम, इभन कि हामीले चाहिँ मेलबाट पठाउन नसके, मेल नभएका स्थानमा पनि हार्ड कपी छापेर पठाउने व्यवस्था हामीले मिलाएका छौँ। लगभग 1-2 दिनपछि हामीले चाहिँ सम्बन्धित हाम्रा कार्यालय मार्फत दुर्गम स्थानहरूमा मेल जहाँ मेल छैन, जहाँ मेलको सुविधा छैन, त्यहाँ हामीले चाहिँ प्रश्नपत्र हार्ड कपी नै छापेर हामीले चाहिँ त्यही काममा नै म अहिले व्यस्त भएको हुनाले अलि टाइम त्यहाँ आउन पनि मैले सरले मलाई त्यहीँ बोलाउन खोज्नु भएको थियो। हामी त्यही काममा नै व्यस्त भएको हुनाले एकदम तयारी हाम्रो तीव्रताका साथ अगाडि बढेको छ र मलाई लाग्छ यो परीक्षा हाम्रो के अरे 9 दिन होइन, 9 दिन परीक्षा चल्ने हो।
बुझ्यौ सर। जस्तो अब
विशेष गरेर अलि भिडभाड हुने भनेको अङ्ग्रेजीको दिन हो, त्यसपछि अल्टरनेट विषयहरू भएको हुनाले 5 विषयमा बाँकी धेरै विषयहरू त्यस्तो भिडभाड पनि हुने स्थिति देखिँदैन। एउटा अङ्ग्रेजी विषयको दिनमा मात्रै अलि भिड हुने हो, तैपनि त्यस्तोमा हाम्रा 4300 विद्यालयहरूमध्ये करिब 100 जति विद्यालयमा अलि धेरै विद्यार्थी हो, नत्र त्यस्तै 50, 20, 25, 50 यही हाराहारीमा चाहिँ के अरे विद्यार्थी सङ्ख्या रहेको छ। अहिले अरू पठन पाठन पनि नभएको हुनाले हेल्थ प्रोटोकल पालना गरेर विद्यार्थीलाई चाहिँ एउटा बेन्चमा एकजना राखेर जस्तो जेड आकारमा हामीले चाहिँ कम्तीमा पनि बढीमा 25 जनाभन्दा बढी नराख्ने तरिकाले परीक्षा चलाउने र कम्तीमा परीक्षा सञ्चालन हुनुभन्दा 1 घन्टा अगाडि विद्यालयमा विद्यार्थीहरू पुग्ने, त्यही अनुसार हेल्थ प्रोटोकल कायम गरेर चाहिँ परीक्षा सञ्चालन गर्ने हामीले चाहिँ त्यो चाहिँ नीति लिएका छौँ। यसमा राज्यका सबै निकायहरूको सहयोगको हामीले अपेक्षा राखेका छौँ। परीक्षा सञ्चालन हुन्छ जस्तो मैले महसुस गरेको छु।
हुन्छ सर, अब जस्तो यहाँले भनेका कुराहरू व्यवहारिक रूपमा धेरै अप्ठ्यारो भए तापनि अब हामीले त्यसअनुसार तयारी गरिरहेका छौँ भन्नुभएको छ। हेल्थ प्रोटोकल मेन्टेन गर्ने कुराहरू लगायतदेखि लिएर तपाईँहरूले अहिले चाहिँ कक्षा 12 मा चाहिँ कतिपयले विद्यार्थी अभिभावकहरूले र कतिपय स्कुलहरू स्वयंले पनि के भन्यो भने आन्तरिक मूल्याङ्कन नै गर्न दिएको भए सहज हुने थियो। अब बोर्डले आफैले प्रश्नपत्र पठाउने, त्यो पनि 4335वटा परीक्षा केन्द्रमै तपाईँहरूले प्रश्नपत्र त्यो 15 दिनकै अवधिमा पुर्याउन अप्ठ्यारो होला, यातायातको सुविधा छ, त्यसमाथि अहिले त अब वर्षायामको समय छ, कतिपय जिल्लाहरूमा पुग्ने बाटोहरू नै बन्द भएको अवस्था छ। यो अवस्थामा चाहिँ त्यसको विकल्पको रूपमा त पनि तयारी चाहिँ बोर्ड तयारी अवस्थामा छ कि छैन? यदि हुन सकेन भने के गर्ने?
हामीले जुन बर्खाको यो जुन बाढी पहिरोलाई मध्यनजर गरेर हामीले मनाङ जस्तो ठाउँमा जुन अहिले हाम्रो यातायात सम्पर्क सबै टुटिसकेको छ, सो ठाउँमा पनि हामीले चाहिँ प्रश्नपत्र छापेर हिँडेर पैदलै हिँडेर भए पनि पुर्याउनलाई हामी चाहिँ लागिसकेका छौँ। सायद भोलि नै हाम्रो चाहिँ साथीहरू मनाङ जाँदै हुनुहुन्छ। त्यस्तै गरेर सुदूरपश्चिमका जिल्लाहरूमा पनि हामीले चाहिँ हार्ड कपी नै छापेर हामी पठाउँदैछौँ। एक दुई भोलि नै यहाँबाट हामी प्लेनबाटै पठाउँदैछौँ। त्यसै गरी पूर्वका केही जिल्लाहरू, दुर्गम जिल्लाहरू, त्यहाँ पनि हामीले छापेर भोलि नै पठाउँदैछौँ। हामीले प्रश्नपत्रको तयारी, पूर्ण तयारी हामी चाहिँ परीक्षाको सम्पूर्ण तयारी हामीले चाहिँ लगभग सकिसकेका छौँ।
हुन्छ कृष्ण सर, हुन्छ, यो यहाँहरूको तयारीको कुरा भयो सर, जानकारी दिनुभयो, धन्यवाद। जस्तो यतिखेर म कुमार सरलाई जोड्न चाहन्छु। कुमार सर, जस्तो जुन किसिमले चाहिँ कृष्ण सरले हामीलाई भनिरहनु भएको छ, हामी चाहिँ हेल्थ प्रोटोकल्स मेन्टेन गर्नेदेखि लिएर अन्य प्रश्नपत्र समयमा नै पुर्याउने सम्मको कुराहरूलाई ध्यानमा राखेर त्यो तयारीमा नै बोर्ड जुटेको छ भन्नुभएको छ, तपाईँले चाहिँ यो कुरालाई कतिको व्यवहारिक देख्नुभएको छ?
होइन, अरू सबै कुराको उहाँको जे राख्नु भएको छ वास्तवमा सत्य कुरा राख्नु भएको छ। परीक्षा लिनै पर्थ्यो, परीक्षा त लिनुपर्ने हो नि त।
एकदम।
परीक्षा लिनुपर्ने कुरामा पनि आपत्ति रहेन, परीक्षामा उहाँहरूले प्रश्नपत्र पुर्याउन सक्ने कुरामा पनि अप्ठ्यारो छैन र परीक्षा बोर्डले नै लिन चाहेको कुरामा पनि हामीले आपत्ति मान्नुपर्ने अवस्था होइन, किनभने परीक्षा बोर्डले नै परीक्षा लिने हो। भलै हामीले अबको दिनमा एउटा नयाँ चर्चा गर्नुपर्ने भएको छ, परीक्षा अब कसरी पनि अरू मतलब परीक्षाका विकल्पहरू के हुन सक्छन्, जस्तो अघि म्यामले भने जस्ता त्यस्ता विकल्प र मूल्याङ्कनको चाहिँ पद्धतिको विकल्पका बारेमा छलफल गरौँला, त्यो अब बेला भइसकेको छ। तर अहिलेको परिवेशमा उहाँहरूले पनि राज्यसँग यो विद्यार्थीहरूलाई चाहिँ भ्याक्सिनेट गराइसके पछाडि मात्रै परीक्षामा समावेश गराउनु पर्थ्यो भन्ने ढङ्गले कति पहल गर्नुभयो त्यो हामी उहाँहरूसँग प्रत्यक्ष कुराकानी हुन पाएको छैन। अरू केहीको पनि प्रब्लम होइन, हेल्थ प्रोटोकलको चाहिँ प्रब्लम हो। अघि उहाँले भन्नुभयो नि थुप्रै विद्यालयहरूमा अहिले पनि 15,000 चाहिँ तपाईँको मावि लेभलसम्मका विद्यालयहरूमा 100 भन्दा बढी के अरे कम विद्यार्थी भएका विद्यालयहरूको सङ्ख्या 15,000 छ देशभरि। ती विद्यालयहरूमा अहिले भौतिक रूपमा क्लास सञ्चालन गर्न सकिन्छ भन्ने तर्क पनि भइरहेछ, स्वाभाविक हो नि त। तर अब केही विद्यालयहरू यस्तो छन् कि तपाईँको 500, 600, 700, 1000 एउटै होइन क्लासमा विद्यार्थीहरू भएको पनि विद्यालयहरू छन्। त्यो विद्यालयहरूको लागि अलिकति चुनौती हुन्छ नै। त्यसका बावजुद पनि फेरि पनि मैले अघि नै भने, अब मैले फेरि यो संस्थागत विद्यालयको कुरा गर्दैछु, सामुदायिक विद्यालयको मलाई धेरै त्यो विषयमा जानकारी नभएको हुनाले सामुदायिक संस्थागत विद्यालयहरूका हकमा विद्यार्थीहरूलाई भौतिक दूरी कायम गर्ने कुरा हाम्रो लागि ठुलो समस्या होइन। तर समग्र देशभरिका विद्यार्थीहरू, अघि पनि मैले कुरा निकालेँ, नानीहरूको मानसिकता होइन, उनीहरू परीक्षा हलमा गइरहँदाखेरि त्यो एउटा चाहिँ प्रवेश गरिरहँदाखेरि होइन, परीक्षा सेन्टरमा आफ्नै भए पनि गरिरहँदाखेरि अहिले तपाईँ हामी जसरी तिनजना बसेका छौँ, हामी सँगै बस्न त डराउँछौँ नि त। हामी सबै भ्याक्सिनेटेड छौँ होइन, तपाईँ नियमित अरूको सम्पर्कमा हुनुहुन्छ, म छु, उहाँ हुनुहुन्छ, हामीलाई एकअर्कालाई नै थाहा छ, हामी एकदम सम्पर्कमा रहने मान्छे हौँ। त्यसकारण त्यो मनोविज्ञान नानीहरूमा हुन्छ नि त। सयौँ मान्छे एकैचोटि आएर भेट्दाखेरि नानीहरूमा डर पैदा हुने, त्यो डर मेटाउने उपाय भनेको त्यहाँ काम गर्ने शिक्षक कर्मचारी पनि टोटल्ली भ्याक्सिनेटेड, त्यहाँ सहभागी हुने विद्यार्थीहरू पनि भ्याक्सिनेटेड हुनुभयो भने अलिकति मानसिक रूपमा उहाँहरूलाई सजिलो हुन्थ्यो। यो मात्रै अहिलेको हाम्रो मेन आग्रह चाहिँ यहाँनिर छ।
हुन्छ, अब सरले बारम्बार भ्याक्सिनको कुरा उठाइरहनु भएको छ सम्बन्धित निकायले। अब हुन त अब यो लामो समयबाट उठिरहेको कुरा पनि हो। अलिकति त्यतातिर मीनाक्षी म्यामसँग चाहिँ म विशेष गरी अहिले जुन किसिमको पठन पाठन विधि चाहिँ हामी अवलम्बन गरिरहेछौँ त्यो विधिको विषयलाई लिएर चर्चा गर्नेछु। यतिखेर पालो भएको छ कार्यक्रममा लाइफ बोय हात धुने ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय। बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सो अफ the डेमा। हामी यतिखेर राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षा तालिका सार्वजनिक गरेपछि जुन किसिमको विषयवस्तु र जुन किसिमको बहस यतिखेर देखिएको छ के साथ चाहिँ हामीले चाहिँ नि विद्यार्थीहरूलाई अनलाइन कक्षा सञ्चालन गरिरहँदाखेरि अब यो कोभिड सङ्क्रमण, कोभिड महामारीको बीचमा जुन किसिमको हेल्थ प्रोटोकल्सहरू मेन्टेन गरेर विद्यार्थीहरूको परीक्षा सञ्चालन गर्नुपर्ने एउटा चुनौती शैक्षिक क्षेत्रमा देखिएको छ। त्यो सँगसँगै शैक्षिक क्षेत्रभित्र देखिएका र उठाइएका अरू थुप्रै बहसहरूमा केन्द्रित रहेर हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा प्याप्सनका महासचिव कुमार घिमिरे सर हुनुहुन्छ, त्यसै गरी शिक्षाविद डाक्टर मिनाक्षी दाहाल म्याम पनि हुनुहुन्छ र हामीसँग परीक्षा बोर्डबाट कृण्ण शर्मा सर जोडिनु भएको थियो र बोर्डको तयारीबारे हामीलाई उहाँले स्पष्ट गराइसक्नु भएको छ। मीनाक्षी म्यामलाई म ब्रेकभन्दा अगाडि सोध्न चाहिरहेको थिएँ, जस्तो अब अहिले चाहिँ विद्यार्थीहरू जुन किसिमले सरसर्ती हेर्दाखेरि परीक्षाबाट तर्सिएको जस्तो पनि देखिएको छ, अलिकति अल्छी पनि भएका हुन् कि विद्यार्थीहरू परीक्षा दिन नचाहेको जस्तो पनि देखिएको छ। अब अनलाइन नै कक्षा, अनलाइन नै परीक्षा सञ्चालन हुँदा पनि धेरैजसो विद्यार्थीहरू अनुपस्थित रहने अथवा हेलचक्राइ गर्ने किसिमको देखियो भनेर भन्नुभयो। यसो हुँदाखेरि चाहिँ हामीले यो शिक्षाको पठन पाठनको विधि जुन अनलाइन कक्षा सञ्चालन गरिरहेका छौँ यसलाई नै अब परिवर्तन गर्नुपर्ने बेला भएको हो अथवा हामी नयाँ मोडालिटीबाट जानुपर्छ, के लाग्छ म्यामलाई चाहिँ?
एकदमै ढिलो भइसक्यो होइन, ढिलो भइसक्यो। हामीले चाहिँ पहिले पनि कक्षा कोठामै भनौँ न सिधै फेस टु फेस कक्षा लिँदाखेरि पनि सिकाइ उपलब्धि सोचेको जस्तो थिएन होइन। अनि हामीले लिने मूल्याङ्कन प्रणाली पनि त्यही अनुसारको थियो। अब पढायो पढायो अनि वर्षको अन्त्यमा अथवा त्रैमासिक भनौँ अथवा कुनै एउटा इन्टरभलमा लिने बेलामा बच्चाले कति सिके भनेर गर्थ्यौँ कि कति सम्झे भनेर हामीले परीक्षा लिन्थ्यौँ, त्यो महत्त्वपूर्ण छ। हामीले सिकाइको मूल्याङ्कन गरेको थिएनौँ, अहिले पनि हामी त्यसमा त्यति धेरै बहस गरिराखेका छैनौँ होइन। बालबालिकाले सिक्ने तरिका, बालबालिकाहरूले सिकेका कुरालाई प्रस्तुत गर्ने तरिकाहरू चाहिँ फरक हुन्छ, किनभने प्रत्येक बच्चाहरू फरक हुन्छन्। हाम्रो मूल्याङ्कन गर्ने तरिका सबैलाई एउटै किसिमले हामी मूल्याङ्कन गर्छौँ होइन, सबै तरिकाले एउटै तरिकाले त त्यसरी सिक्दैनन्। त्यसो हुनाले यो पढाउने तरिका र मूल्याङ्कनको तरिका चाहिँ सँगै जोडिने भयो। जब हामी पठनको विधिमा होइन, पठाइ क्रियाकलापमा आधारित गरेर बालबालिका केन्द्रित गरेर जब हामी सिकाइ क्रियाकलापहरू तयार सुरु गर्छौँ अनि मूल्याङ्कन पनि त्यहीँनिर तत्कालै हुन्छ कि, अनि त्यसले चाहिँ बच्चाहरू कसलाई केमा राम्रो छ, केमा कमजोर छ, केमा सहयोग चाहिन्छ, कस्तो सपोर्ट चाहिन्छ भन्ने कुरा सँगसँगै आउँछ। त्यसले के गर्छ, बच्चा जहिले पनि सिक्नको लागि तयार हुन्छ, न कि परीक्षाको लागि। अब हेर्नुहोस्, अहिले हाम्रो ग्याप चाहिँ के हो भने सिक्नको लागि बच्चा सिकिराखेको हुँदैन, पढिराखेको हुन्छ, अनि परीक्षाको लागि बच्चा तयारै हुँदैन कि, किनभने उसले सिकेको छैन नि त। त्यसो हुनाले परीक्षा त एउटा यस्तो हाउगुजी हुन्छ कि अब उसलाई जहिले पनि त्यो डर हुने भयो, त्यो डर भएपछि ऊ तयारै हुँदैन, त्यसको लागि तयार नै बनेको हुँदैन। यो एकदम भनौँ न नेचुरल्ली के प्राकृतिक रूपमा एउटा प्रक्रियागत रूपमा जानुपर्ने कुरा सिक्ने, मूल्याङ्कन गर्ने, कहाँ कमजोर छ त्यहाँ सहयोग गर्ने होइन, गर्दै जानुपर्नेमा सिक्ने त कहाँ होला र पढाउने अनि अन्तिममा गएर मूल्याङ्कन गर्ने, सिकेको कुरा कहाँ हराउँछ हराउँछ भएको हुनाले पनि बच्चाहरू, यहाँले अल्छी भन्नुभयो, अल्छी भन्दा पनि बच्चाहरू त्यो प्रति बढी त्रसित भएको कि त्यो एक किसिमको डर पनि छ फेरि हैन, फेल होइन्छ।
मानसिक रूपमा तयार नै छैनन्।
मानसिक रूपमै हामीले डर पहिलेदेखि नै सानैदेखि नै पख्न नपढ्न, जाँचमा तँलाई यस्तो हैन फेल हुन्छस्, त्यो ह्युमिलेसनको कुरा हैन, कमजोर हुन्छु भन्ने कुरा, अरूको अगाडि म लज्जित हुन्छु हैन, मैले आमा बुवाको एक्सपेक्टेसन मिट गर्न सक्दिनँ अथवा परिवारको, ती कुराहरूले बच्चाहरूलाई जहिले पनि एकदमै कमजोर बनाइराखेको हुन्छ कि उनीहरूको आत्मविश्वासमा कमजोर बनाइराखेको हुन्छ।
एकदम।
त्यसले गर्दा पनि उनीहरू परीक्षाको लागि तयार हुँदैनन्। त्यसमा चाहिँ अब हामीले अझै धेरै काम चाहिँ यसमा गर्नुपर्ने हुन्छ।
जस्तो अब सरले पनि विषयवस्तुहरू उठाउनु भएको थियो अघि केही बेर अगाडि ब्रेकमै पनि हामी कुराकानी गरिरहँदाखेरि अब सरले भनिहाल्नुभयो अहिले चाहिँ एक जुन किसिमको शिक्षाको प्रणाली अवलम्बन गरिरहेछौँ लामो समयबाट हामी त्यो पुरानै प्रणालीमा छौँ, अब चाहिँ केही फेर्नुपर्ने बेला पनि भएको छ भन्नुभएको छ। जस्तो अब परीक्षार्थीहरूको परीक्षा लिने मात्रै कुरा, उनीहरूलाई अध्ययन अध्यापन गराउने मात्रै कुरा भन्दा पनि उनीहरूको मूल्याङ्कन गर्ने, उनीहरूको चाहिँ प्रमाणीकरण गर्ने, नतिजा प्रकाशन गर्ने, प्रमाणीकरण गर्ने लगायतको विधिहरूमा पनि हामीले अब केही परिवर्तन ल्याउनु पर्ने हो कि सर, के छ?
पक्कै। अब पहिलो अब यहाँले उठाउनु भएको प्रसङ्गमा सामान्य एउटा उदाहरणबाट जाउँ। हामीले कुनै व्यक्तिको मार्कसिट हेरिसके पछाडि मैले एउटा एज अ चाहिँ होइन टिचर अथवा एज अ एउटा सञ्चालक, तपाईँ म कहाँ काम गर्न आउनुभयो, तपाईँ जस्ता मान्छेहरू आउनुहुन्छ, मैले त्यो मार्कसिट हेरेपछि त्यहाँ के के ज्ञान प्राप्त गर्छु तपाईँका बारेमा भने फलानु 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 सब्जेक्टमा यति यति मार्क्स ल्याउनु भएको रहेछ भन्नेदेखि बाहेक त्यहाँ केही पनि हुन्न।
छैन,
अनि तपाईँको पनि वर्षभरि गरेको, 12 वर्ष गरेको, 13 वर्ष पढेको, त्यस पछाडिको तपाईँलाई प्रमाणीकरण भएर देखाइदिने चिज चाहिँ यस्तो अप्ठ्यारो छ होइन। अघि म्यामले भने चाहिँ सबै त्यो कुरामा पर्फेक्ट, लेख्ने कुरामा पर्फेक्ट नहुन सक्छन्।
नहुन सक्छ।
त्यही मार्कसिटमा चाहिँ यो बच्चो यस्तो यस्तो हजुर
क्यारेक्टर सर्टिफिकेट भनेर हामीले पढेका विषयवस्तुहरूमा पाएको मार्क्सहरू राखिएको हुन्छ, त्यसैलाई हामीले लालमोहर लगाइदिएका छौँ।
मात्रै होइन त। अघि म्यामले भन्नुभयो नि यो बच्चा चाहिँ अथवा फलानु मान्छे चाहिँ यो कुरामा पूर्ण छ, यो यसको सिप छ भन्ने कुरा सर्र आउँथ्यो भने सबै मान्छेले त्यो मार्कसिट देखाउन चाहन्थ्यो। मार्कसिटै देखाउन डरमर्दो भएपछि परीक्षासँग विद्यार्थीहरूको डर त्यहाँ गाँसिएको छ।
एकदम।
त्यसकारण पहिलो मूल्याङ्कन पद्धति जसले जसरी सिकेको छ त्यसैलाई सर्टिफाई गरिदिने त्यो सिस्टममा हामी जानुपर्छ पहिलो चिज।
हजुर।
अब त्यसो भएपछि अब पढाइको पद्धतिमा नि चेन्ज होला। अहिले हामीले पढाएका छौँ, सिकाएका कम छौँ होइन। अब पढाउन छोडेर सिकाउन थाल्नुपर्छ भन्ने हाम्रो अभियान हो र अहिले राज्यले पनि त्यो कुरा एड्रेस चाहिँ गर्न खोजेको छ। अहिले जुन नयाँ पाठ्यक्रम आएको छ त्यो पाठ्यक्रममा चाहिँ सिकाइ उपलब्धि नै चाहिँ हुनुपर्छ, 70% चाहिँ प्लस चाहिँ उसले सिकेकै हुनुपर्छ भन्ने पाठ्यक्रमले अहिले जुन परिकल्पना गरेको छ आधारभूत रूपमा त्यो परिकल्पना चाहिँ फेरि राम्रो छ। अब यहाँनिर हामीले चर्चा गरिरहँदा एउटा मनन गर्नुपर्ने विषय के रहेछ त भन्दा परिवर्तन भन्ने चिज बडा पीडादायी हुँदो रहेछ। त्यो जुनसुकै परिवर्तन होस् होइन, हाम्रो ह्याबिट चेन्ज गर्ने कुरा त पीडादायी हुन्छ नि त, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, त्यहाँ धेरै कष्टहरू हुन्छ। त्यसकारण मान्छे परिवर्तन गर्न चाहँदैन। तर शिक्षा क्षेत्रमा र देशको पनि विकास गर्ने हो भने अब हामीले शिक्षाको पढाइको पद्धति र मूल्याङ्कनको पद्धतिलाई तुरुन्तै नै तपाईँको आत्मसात गरेर नयाँ ढङ्गले जानु जरुरी छ।
हुन्छ, महत्त्वपूर्ण विषय उठेको छ। यो विषयमा कृष्ण सरको पनि विचार बुझिहालौँ। अब केन्द्रमा बसेर र सरकारसँग, सरकारी निकायसँग बारम्बार प्रत्यक्ष सम्पर्कमा उहाँहरू नै रहनुहुन्छ। कृष्ण सर, जस्तो अब तपाईँले सुनिहाल्नुभयो, हामीसँग शिक्षाविद मीनाक्षी म्याम, हामीसँग सरले भनिरहनु भएको छ जुन किसिमले अब चाहिँ हामीले अलिकति यो पारम्परिक जुन हाम्रो पद्धति छ, पारम्परिक पद्धतिलाई पनि परिवर्तन गर्नुपर्ने बेला आइसकेको भन्ने कुरा छ। अब परीक्षा बोर्डले पनि, तपाईँहरूले पनि यसमा चाहिँ अलिकति केही नयाँ कुराहरू अथवा सम्बन्धित निकायसम्म तपाईँहरूले पनि लानुपर्ने बेला यतिखेर देखिएको छ। झनै यो पेन्डेमिकको बेलामा जुन किसिमको अनुभवहरू, एक्सपिरियन्सहरू शिक्षा क्षेत्रले गरेको छ, यसमा तपाईँहरूको धारणा के छ सर? कृष्ण सर।
धन्यवाद। हो, अब यस धन्यवाद, यहाँहरूका सबैको कुराहरू मैले सुने, यहाँहरूले राम्रो कुरा उठाउनुभयो। अब सिकाइ उपलब्धिलाई कसरी प्रभावकारी बनाउने भनेर अहिले हाम्रो करिकुलमले पनि यसबारेमा बोलेको छ। अब हामीले मूल्याङ्कनका विधिलाई पनि परिमार्जित गर्दै लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्ट्यान्डर्डाइज टेस्टको अवधारणा लिएर आएका छौँ। हामीले त्यही ढङ्गले आइटम राइटिङहरू, आइटम ब्याङ्कहरूको निर्माण गरिरहेका छौँ। केही विषयहरूमा हामीले चाहिँ यो गरिराखेका छौँ। अब knowledge level, understanding level, application level र हायर एबिलिटी लेभलका ज्ञान, सिप, बुझाइ, प्रयोग, संश्लेषण र विश्लेषणलाई अब हामीले चाहिँ विद्यार्थीको सिकाइ उपलब्धि के भयो त भन्ने बारेमा, यसबारेमा हामीले एकदम छलफल, स्टेक होल्डरहरू, हाम्रा चाहिँ विषय विज्ञ सरहरू हामी छलफलमा छौँ। यो कोभिडको यो कारणले बन्दाबन्दीको अवस्थामा पनि हामीले जुम बैठकबाट हामीले यो बारेमा एकदम राय सुझावहरू सङ्कलन गरेका छौँ र अब हामी नयाँ ढङ्गले प्रभावकारी सिकाइ कसरी गराउन सकिन्छ यस बारेमा हामी चाहिँ लागेका छौँ। यो भोलि यो पक्कै पनि हामी यस विषयमा गहन रूपमा छलफल गर्दै अगाडि बढ्ने कुरामा म यहाँ अवगत गराउन चाहन्छु।
हुन्छ, हस्, धन्यवाद सर यहाँलाई यो महत्त्वपूर्ण समय र कुराकानीको लागि। कृष्ण सरलाई धेरै धेरै धन्यवाद। हामीसँग
धन्यवाद।
राष्ट्रिय परिक्षा बोर्डबाट परिक्षा नियन्त्रक कृष्ण शर्मा सर जोडिनु भएको थियो। स्टुडियोमा हामीसँग प्याप्सनका महासचिव कुमार घिमिरे र शिक्षाविद डाक्टर मीनाक्षी म्याम हुनुहुन्छ। जस्तो अब उहाँले त भनिहाल्नुभयो सरस्वती बोर्डले दिने जानकारीहरू उहाँको तर्फबाट आउँछ। अब अहिले चाहिँ विशेष गरी जुन किसिमले उहाँले सुरुवातमै भन्नुभएको थियो यो विषयबारे पनि हामीले बोल्नुपर्छ। सुरुवातमै उहाँले के भन्नुभयो भने युनिभर्सिटिजको कार्यक्रमहरू, स्नातकताका कार्यक्रमहरू प्रभावित हुने कारणले गर्दाखेरि चाहिँ हामीले कक्षा 11 र 12 को यो तालिका सार्वजनिक गर्नुपर्ने अवस्था आयो भन्नुभयो। अब यसो हो भने चाहिँ सम्बन्धित निकायहरूले अब युनिभर्सिटिजको कार्यक्रमहरू यो यो समयमा हुन्छ भन्ने जानकारी त राखेकै हुन्छन्। त्यसो हुँदाहुँदै पूर्व तयारीमा हामी किन चुक्यौँ सर?
अब यसमा चाहिँ अहिले तपाईँले भन्नुभयो, म त अझ के भन्छु भने त्यो परीक्षा तोकिएकै समयमा लिनु पर्थ्यो क्या, होइन? परीक्षाको विधि अर्को ल्याउन सक्नु पर्थ्यो। परीक्षा भनेको त समयमा हुनु पऱ्यो नि त, होइन?
एकदम।
अहिले ट्रेडिसनलै कुरा गर्दाखेरि पनि वैशाखमा भनेको कुरा वैशाखमै हुनुपर्थ्यो। अब त्यो कसरी परीक्षा लिने भन्ने कुरामा अघि म्यामले बोल्नु भएको छ, वैकल्पिक विधि, भौतिक रूपमा उठेर आएर 3 घन्टा त्यहीँ क्वेसन पारेर लेख्ने भन्दा बाहेक तरिकाले पनि मूल्याङ्कन गर्न सकिन्थ्यो। त्यो आँट चाहिँ राज्यले गर्नुपर्थ्यो। उहाँहरूलाई फिडब्याक दिने सङ्घ संस्थाहरूले पनि सही ढङ्गले फिडब्याक दिनु भएन होला। मलाई लाग्छ उहाँहरूले बोक्न खोजेको जिम्मेवारी चाहिँ के त भन्दा भोलि सर्टिफिकेटहरू चाहिँ दिएर पठाउँदाखेरि त्यो सर्टिफिकेट चाहिँ यसले चाहिँ नेपालकै बेइज्जत गराउँछ कि भनेर डराउनु भएको हुनसक्छ, होइन? अब त्यो फेरि केही हदसम्म स्वाभाविक है।
समय कम छ, अन्त्य अन्त्यमा छौँ हामी, छोटो छोटोमा।
ल, त्यसो हुँदाखेरि अब यो चुको चाहिँ को हो भन्दाखेरि विद्यार्थी चुकेको होइन, यो त सिस्टम चुकेको हो। अब सिस्टमको जिम्मेवारी त सरकारले लिनुपर्छ। हामी सरकारका नीति निर्देशनलाई परिपालन गर्ने सामान्य एउटा कम्प्लिमेन्ट्री फ्याक्टर मात्रै भएको हुनाले यो चाहिँ सरकारले जिम्मेवारी लिनु पर्थ्यो। अब भोलिका दिनमा चाहिँ त्यो नहोस् भन्नका लागि अब घचघच्याउनुपर्छ।
अब मीनाक्षी म्यामको चाहिँ यसमा के सुझाव रहनेछ? जस्तो अब वैशाखमै हुनुपर्ने, एक त उहाँहरूले वैशाखमा चाहिँ सबै निकाय हुन्छ हुन्छ हामी बन्द गरौँ भनेर सबैजना गुपचुप भएर बन्द गर्न तयार हुनुभयो, परीक्षाको विकल्प पनि खोजिएन। यसो हुँदाखेरि अब अहिले त विद्यार्थीहरूलाई पनि प्रेसर भइरहेछ, विद्यालयहरूलाई पनि त्यत्तिकै प्रेसर छ। तपाईँको सुझाव के हुन्छ म्याम छोटकरीमा?
यसमा चाहिँ दुईटा कुराले काम गर्यो। एउटा त म सरले भनेकैमा सहमत छु, किनभने समयमै हुनुपर्छ परीक्षा होइन, अनि 12 जस्तो यो स्ट्यान्डर्ड टेस्ट चाहिँ स्ट्यान्डर्डाइज नै हुनुपर्छ, हचुवाको भरमा पनि हुँदैन। तर केन्द्रीकृत मनसायले अलिकति बढी काम गर्यो कि जस्तो लाग्छ कि सहकार्य समन्वय स्थानीय तहहरूसँग होइन, अनि सम्बन्धित विद्यालयहरूसँग चाहिँ सहकार्य समन्वय गरेर के के कस्ता खालका विकल्पहरू निकाल्न सकिन्छन्, सबै ठाउँमा त्यही अनुसारले जान सकिन्छ कि सकिँदैन। ठिकै छ, स्ट्यान्डर्ड क्वेसन केन्द्रबाट जान्छ, तर परीक्षाका विधिहरू फरक फरक हुन सक्थ्यो होलान्, त्यो किसिमले जान पर्थ्यो। सबै केन्द्रमै बसेर यहीँ बस्ने अनि यहीँबाट चाहिँ अन्दाज गर्ने अनि त्यही अनुसारले निर्णय गर्ने हिसाबले चाहिँ अलिकति हामी चुकेको हो कि जस्तो लाग्छ। आगामी दिनमा चाहिँ अलिकति सहकार्य समन्वय गर्ने र 12लाई मात्रै याद गर्नु भएन कि यो त समग्र विद्यालय सिस्टमकै तलैदेखि नै होइन, सिकाइ प्रक्रिया मूल्याङ्कन पद्धति गर्दै गएर अन्त्यमा विद्यालयको स्कुल लिभिङको गर्ने बेलामा चाहिँ यसलाई बिल्ड अन गर्दै गयो भने चाहिँ एउटा राम्रो प्रडक्ट चाहिँ हामीले निकाल्न सक्छौँ होला जस्तो लाग्छ।
एकदम एकदम। हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हामीसँग यतिखेर प्याप्सनका महासचिव कुमार घिमिरे, त्यसै गरी शिक्षाविद डाक्टर मीनाक्षी दाहाल म्याम हुनुहुन्थ्यो स्टुडियोमा, त्यसै गरी परिक्षा नियन्त्रक कृष्ण शर्मा सर पनि हामीसँग जोडिनु भएको थियो। यतिखेर जुन कोभिड महामारीले निम्त्याएको शिक्षा क्षेत्रको अवस्था छ, शिक्षा क्षेत्रमा जुन किसिमको अवस्था देखिएको छ, यो अवस्था र अनुभवबाट सिकेर अब शिक्षा प्रणाली नै परिवर्तन गर्नुपर्ने बेला आएको हो कि भन्ने विषयमा रहेर आजको कार्यक्रम सञ्चालन गऱ्यौँ। आजको लागि कार्यक्रम इस्यु अफ the डेको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।